नमस्कार।
नमस्कार हजुर।
म मुकुन्द घिमिरे भन्ने धर्म आध्यात्ममा पनि चासो भएको, सामाजिक सञ्जालमा त्यसको धर्मप्रतिको भक्तिभाव सुनाइराख्ने मान्छे हुँ।
हजुर।
अहिले पूर्व घरतिर मोरङ लक्ष्मीमार्गमा बसिरहेको बेलामा हजुर पनि यो पूर्वमा घरमा सवारी भएको भन्ने बुझेर हजुरको शरण परेको माताजी।
हजुर दाई, अनि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। धेरै लामो समयपछि म आज लाइभमा आएकी छु। मलाई अस्वस्थताको कारणले गर्दा तपाईँहरूसँग कुराकानी हुन पाएन र आज एकजना दाई मलाई अचानक मेरो मोबाइलमा फोन आयो, एकजना पत्रकारले दिनुभएको पनि भनेर उहाँले फोन गर्नुभयो। फोनमा कुराकानी भयो। उहाँ हुनुहुँदो रहेछ, राम्रो बोली बोल्नुभयो। नमस्कार माताजी भनेर गजब गतिलो स्वरमा बोलेपछि मैले पनि नमस्कार भनेर भने। उहाँ भन्नुभयो मेरो नाम मुकुन्द घिमिरे, मुकुन्दे भन्छन् भन्नुभयो। ओहो, तपाईँको त हेरिरहेको थिएँ मैले, राम तपाईँले कसरी सम्झिनुभयो भने मैले नि उहाँलाई सम्झेकै हो, नसम्झेको होइन। उहाँले हरेक कुराहरू बोलिराख्नुहुन्छ, धेरैजना मान्छेहरूको बारेमा बोल्नुहुन्छ। उहाँले कहिलेकाहीँ माताजीको बारेमा पनि बोल्नुहुन्छ होला, कहिलेकाहीँ विरोध गर्ने बढी पक्षहरू पनि देखिन्छन् उहाँमा, के हो त्यो त म बुझ्दिनँ। धेरैजना धेरै मिडियामा धेरैवटा ठाउँमा उहाँको विरोध गर्ने, उहाँलाई कमेन्ट गर्ने, उहाँलाई नचाहिँदा आरोपहरू लगाउने, न मर भन्ने, रिप भन्ने जिउँदो मान्छेलाई, एउटा जिउँदो हुनुहुन्छ उहाँ, तपाईँहरू के भन्नुहुन्छ? जिउँदो मान्छेलाई कसैले पनि रिप भनिराख्नु जरुर हो जस्तो लाग्दैन र दिमाग भएकाले बोल्दैनन्, त्यो चाहिँ दिमागै नभएकाले बोल्छन् जस्तो मलाई लाग्छ। बिचरा उहाँको फोटोमा राखेर रिप लेखेका छन्, हार्दिक श्रद्धाञ्जली भनेका छन्। कसैले कसैलाई श्रद्धाञ्जली त मरिसकेपछि पो भन्ने हो, त्यसमा पनि धेरै सोचेर बोल्नुपर्ने हुन्छ। म एउटा माताजीको हिसाबले भन्दाखेरि म उहाँलाई मैले चिनेको होइन, मैले पहिलादेखि उहाँसँग मेरो नातागोता पनि होइन, उहाँ मेरो भक्त बनेर मेरो घरमा आउनुभएको छ। मलाई साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद दाई, मेरो घरमा मलाई भेट्न आइदिनु भयो। मैले पनि सम्झिन्थेँ तपाईँलाई, एउटा कुरामा सम्झिन्थेँ। कुन कुरामा भन्नुहुन्छ होला, तपाईँ राजतन्त्र फर्किन्छ भनेर एउटा शब्द बोल्नुभएको थियो, त्यो कुरामा मैले तपाईँलाई स्मरण गरेकी हुँ, अरू बेलामा मैले स्मरण गरेको होइन। र धेरै मान्छेले कमेन्ट गर्नुभएको छ, कसैले कसैलाई पागल भनिराख्नु राम्रो होइन है। अर्को कुरा, कसैले कसैलाई नराम्रो भन्न देखेपछि थाहा हुन्छ राम्रो कि नराम्रो कि बौला कि सजन भनेर। मलाई लाग्यो सबैको बारेमा राम्रो नराम्रो त भइहाल्छ नि, मेरो पनि छ। दिल निशानी मगरलाई चिन्नुहुन्छ तपाईँ? उहाँले पनि हेर्दै हुनुहुन्छ, दाइले पनि, उहाँ पनि मलाई एकदमै राम्रो लागेको छ। र जसले पागल, दिमाग नभएको, पगला भन्छन्, उनीहरूको दिमाग चाहिँ त्यस्तो भएर लेखेका हुन् मलाई लाग्छ त्यस्तो दाइ होइन। तपाईँका पनि मैले धेरै कुरा हेरेँ। आज भन्नुभयो तपाईँलाई अघि फोन आयो, धेरैजना तपाईँका फलोवर्स हुनुहुँदो रहेछ, 3-4 लाख। उहाँहरूले फोन गरेको देखेँ, तपाईँको निरन्तर फोन आयो, मेरो त आउँथ्यो आउँथ्यो, तपाईँको पनि आयो। म छक्क परेँ, तपाईँ के काम गर्नुहुन्छ भने मैले तपाईँलाई होइन, कसैले कसैलाई गाली गलज गर्ने यो ठाउँ होइन, बरु हेर्न मन लाग्दैन भने नगरे हुन्छ है भाइ दाइ। के के हो तपाईँहरूको दिमाग राम्रोसँग भरिपूर्ण गरेर, राम्रोसँग कोर्स पढेर अध्ययन गरेर मात्रै अर्कालाई गाली गर्नुहोला, कसैले भनिराख्नु जरुर छैन है त। कसैले कसैलाई दिल निशानी मगरले भन्दै हुनुहुन्छ गुड भनेर भन्दै हुनुहुन्छ, राम्रा र असल मान्छे पनि त छन् नि, उहाँ पनि त पहिला नेता नै हो, अहिले पनि हुनुहुन्छ, विभिन्न मान्छेहरूले गरिरहेका छन्, धेरै मान्छेले उहाँलाई माया गर्छन्, श्रद्धा गर्छन्। र धेरै मान्छे हाँस्नुपर्ने, रुनुपर्ने, चिच्याउनु पर्ने आवश्यक छैन। उहाँ मैले भेट्दा मैले कहिले गुन्डा भेट्छु, कहिले नेता भेट्छु, कहिले सामान्य मान्छे भेट्छु, कहिले विद्वान मान्छे पनि भेट्छु भने कहिलेकाहीँ बौद्धिक विज्ञान सम्बन्धी ज्ञान भएका व्यक्ति पनि भेट्छु भने कहिलेकाहीँ आधा दिमाग भएका अर्ध पागलहरू पनि भेट्ने गर्छु, कहिलेकाहीँ बच्चा पनि भेट्ने गर्छु भने कहिले खान नपाएका, कहिले अपाङ्ग पनि भेट्ने गर्छु भने कहिलेकाहीँ मनस्थिति बिग्रेका पनि भेट्ने गर्छु। त्यसैले मेरो लागि सबै बराबरी हो। म चाहिँ मुकुन्दे फटा हो, फलानु हो, यस्तो हो, उस्तो हो भन्ने मान्छेमा म पर्दिनँ। म सबैलाई राम्रो भन्छु, सबैलाई सकारात्मक सोध्छु। र एकजनाले भन्दै हुनुहुन्छ रवि लामिछानेको सोध्नु होला, म कसैको बारेमा सोध्ने मान्छे परिनँ, म अरूको बारेमा बोल्दिनँ, म उहाँ र मेरो बिचको मात्रै कुराकानी हुन्छ। रवि दाई, अर्को पत्रकार, अरू कलाकार, अरू राजनीति गर्ने म सोध्दिनँ हजुर, त्यो चाहिँ उहाँलाई नै सोद्धा फरक पर्दैन। म अर्काको बारेमा सोधी हिँड्ने मान्छे पनि परिनँ र म एक पत्रकार पनि होइन। म आफ्नो लाइफमा तपाईँहरूसँग कुराकानी गर्दैछु, कसैको बारेमा केही भनेर विज्ञापन गर्ने ठाउँ पनि होइन यो। रवि दाईले आफ्नै प्रोग्राम उहाँ चलाउँदै हुनुहुन्छ, उहाँको बारेमा उहाँलाई नै सोद्धा पनि फरक पर्दैन, उहाँ कस्तो मान्छे हो त भन्दा दाईको आफ्नै प्रोग्राम छँदैछ कि कसो। अरूको बारेमा म गर्ने पत्रकारिता होइन, मैले पत्रकारिता अध्ययन गरेको भने छैन। त्यसले त्यस कारणले जेपिटी बोलेको अथवा के बोलेको भन्ने कुरामा मलाई थाहा भएन। तपाईँहरूका म्यासेजतिर पनि ध्यान दिँदैछु म। सबैलाई राम्रो सोच्नुहोस्, तपाईँको दिमाग राम्रो छ भने सबैलाई असल बन्नुहुन्छ। तपाईँको दिमागमा कसैलाई गाली गलज गरेर फेसबुकमा जथाभावी गाली गलज मन परी तपाईँहरूले मलाई पनि गर्न भ्याउनुहुन्छ, के अरूको कुरा गरिराख्नु पर्यो र? सधैँ कुरा गरेर सकारात्मक सोच दिएर तपाईँहरूका भविष्यवाणी गरेर देशका बारेमा बोलेर विभिन्न मान्छेहरूका बारेमा बोलिराख्दा त तपाईँहरूलाई चित्त दुख्छ, तपाईँहरूलाई रिस उठ्छ, तपाईँहरू गाली गर्नुहुन्छ। पाकेको फलमा आँखा सबैका हुन्छन् कि कसो, त्यसै हो। घरका ढोका उघारै छन् भने चोर लाग्ने सम्भावना हुन्छ। त्यस्तै तपाईँहरूले त्यही सम्झिनु होला। म पनि त्यस्तै हो, सबैका आँखामा सबैका नजरमा म छु। तपाईँहरूलाई खै दिमाग भएको भन्नुहुन्छ कि दिमाग नभएको भन्नुहुन्छ मलाई थाहा छैन। मैले बुझ्दाखेरि मुकुन्द घिमिरेको कुरा सुन्दाखेरि मै अचम्मै परेँ। उहाँले कहाँ पढ्नुभयो यत्रो राजनीतिक कुराहरू, म छक्कै परेँ। त्यसले गर्दा मलाई उहाँको कुरा, उहाँका विचारहरू, मसँगको कुराकानी हाम्रो आफ्नै कुरा, उहाँले अरूको कुरा मैले गरिनँ पनि। बेला बेला तपाईँ मिडियामा अलि नराम्ररी छाउनुहुन्छ नि, कहिलेकाहीँ नराम्रो होइन माताजी, म नराम्ररी छाएको होइन, मलाई कमेन्ट गर्ने मान्छेहरूले दुःख दिएका हुन्, यी भुरा हुन्, त्यसले गर्दा भुराले बोल्दै गर्छन्, म गुरु हुँ, सिकाउँदै गर्छु, बच्चालाई यो कुरा थाहा छैन भन्दै हुनुहुन्छ। उहाँ के जान्नुहुन्छ मलाई थाहा भएन है त्यो चाहिँ। त्यसले गर्दाखेरि मान्छेले धेरै मान्छेहरूको कमेन्ट आएको छ, फोन पनि आइरहेका छन्। सायद उहाँसँगै के अरे उहाँसँगै बोल्ने मान्छेहरू, उहाँलाई नै माया गर्ने मान्छेहरूले नै सायद गरेको हुनसक्छ। र धेरै मान्छेहरूको मनस्थितिमा दिमाग बिगारिने काम होइन। त्यसले गर्दा अरूको भलो गर्ने, अरूको सकारात्मक सोच गर्ने काम गर्नुपर्छ। राम्रो मान्छे धेरै छन् समाजमा, तर नराम्रा मान्छेहरू पनि अझ बढी छन्। त्यस कारणले आज उहाँ आउनुभएको छ मलाई आशीर्वाद दिन भनेर। त्यसमा पनि कस्तो आशीर्वाद, उहाँको कुरै छोडौँ, अरूको कुरा नगर्नुहोस् तपाईँहरू। तपाईँ कसलाई के के गाली गलज मलाई थाहा छैन, बरु गाली गलज चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ है सबैलाई। मैले देख्दैछु मिडियामा गाली गलज गरेर अरूको बारेमा टाउको नदुखाउनुहोस्। गर्ने रवि दाईकै पारामा भन्छु म। रवि दाईले एउटा कुरा म चिन्ता परेर उहाँलाई मैले पहिल्यै फोन गरेको थिएँ पहिला प्रोग्राम गर्दा, होइन माताजी गाली गलज गर्ने गर्दै गर्छन्, आफ्नो काम गर्दै गर्नुपर्छ भन्नुभएको थियो उहाँ पत्रकार रवि दाईकै कुरा मैले लिन पुगेँ। राम्रो लाग्छ, सबै समाजमा हित हुने काम सबैले गरेका छन्, सबैको भलो होस् म त्यो चाहन्छु। तर मैले चाहिँ लाइभ नै लिन भनेर चाहिँ उहाँलाई बोलाएको पनि होइन, उहाँ मलाई भेट्न भनेर यहाँ नजिकै उहाँको आफन्त, त्यसकारण पनि उहाँहरूलाई चाहिँ म अब राम्रो त धेरै बारेमा उहाँको बारेमा थाहा छैन मलाई, म उहाँसँग बोल्दैछु।
माताजीलाई लोट पर्यो, मलाई नि जवाफ दिने चान्स दिनुहोस् न।
हजुर हजुर हजुर।
म भनौँ भने अब मेरा जोरीपारीहरूले यहाँ माता र शिष्यभन्दा पवित्र साइनो दुनियाँमा छैन, यसरी म उहाँलाई मान्न आएको हुँ। समयको एउटा सदुपयोग पनि हो। मैले फेसबुक कम्प्युटर जगतमा एउटा बहादुरी देखाएकोमा केही रिसाएका मान्छेहरू, उनीहरूको बेलुन मैले फुटाइदिएकोमा बिच्केका केटाकेटीहरू यहाँ माताजीको नियमित कार्यक्रमलाई डिस्टर्ब गर्न आवश्यक छैन र मलाई जिउँदै आवश्यक ठाउँमा म यात्रा गरिरहेको छु। यस्तो मान्छेलाई सकियो अरे भनेर रिप भन्ने अथवा सक्यो अरे बहादुर पो रहेछ भनेर रेप भन्ने यो अतिवादको म विपक्षमा छु। र खास गरी यहाँ चाहिँ यो आध्यात्मको लागि एउटा देउता पालेको ठाउँ भएकोले यी माताजीहरूलाई जिउँदी देवी भनेर मानिन्छ। मैले मात्रै होइन, त्यसका ठुला बडा शक्ति केन्द्रका सदस्यहरूदेखि मूलधारका चाहिने सिंहदरबारका के अरे पदाधिकारीहरूले पनि उहाँलाई मानेको हुनाले अहिले घर पाएकमा म पूर्वमै हुँदा माताजीलाई मान्न आएको छु। मेरा दुश्मनहरू, मेरा जोरीपारीहरू मसँग हिसाब किताब मिलाउन मेरो आफ्नै फेसबुक लाइभमा बेलुका आए हुन्छ, म तिनीहरूलाई तिरस्कारको सजाय दिन चाहन्छु। यहाँ चाहिँ यो आध्यात्मिक सांस्कृतिक कुराहरू बढी चलोस् भन्ने म चाहन्छु।
कसैको बारेमा बोलिराख्नु आवश्यक छैन। तपाईँहरूले पनि म बिचमा कुरा गर्दैछु, कसैको बारेमा कसैले कमेन्ट गरिराख्नु जरुर छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई हामी आफ्नो बिचमा मैले अघि भनिसकेँ, गुन्डा भेट्छु, डन भेट्छु, भक्तजन भेट्छु, कोही को भेट्छु, कोही चोर भेट्छु, हरेक चोरेर आइछौ नि तिमी पनि भनिरहेको हुन्छु, कोही धामी भेटिरहेको हुन्छु, कोही विभिन्न माताजीहरू भेटिरहेको छु। तपाईँहरूले मेरो कमेन्टमा रवि दाईको प्रोग्राममा रवि दाईसँग बोल्न सक्नुहुन्छ, उहाँको कुरामा उहाँलाई बोल्न सक्नुहुन्छ होइन त? त्यसले गर्दाखेरि धेरैजना पत्रकारले पनि बोल्दै हुनुहुन्छ। ठिक छ, तपाईँले के बोल्नुभएको थियो त्यो त मलाई I don't know है। रवि दाईको बारेमा धेरैजनाले रवि दाईको बारेमा विरोध भन्नुभएको छ। उहाँले प्राय मलाई लाग्यो आज म र उहाँसँग बोल्दा उहाँ सबैको बारेमा उहाँ सबै विरोधी, मेरो बारेमा पनि उहाँले विरोध कुरा गर्नुभयो। के कति कुरा त मलाई नै चित्त बुझेन भनेपछि र पनि लाइभ लिन भनेर एकजना पत्रकारको अनुरोधमा म यो लाइभ पनि लिँदैछु। प्लस उहाँलाई पनि लाइभ लिन भनेर उहाँले चाहिँ अनुरोध अलिकति मन पर्यो उहाँलाई मसँग लाइभ लिन, आफ्नो कुरा, उहाँको बिहेबारी कुरा, उहाँको आफ्नो कुरा आफ्नैसँग छन्। मलाई पत्रकार दाईको स्वीकारेर मात्रै बोल्दैछु। प्लस उहाँसँग लिनै नहुने, दिनै नहुने, बोल्नै नहुने भन्ने चाहिँ छैन है। अब रवि दाईको बारेमा म सबिता मातालाई सोधिराख्नु जरुर छैन, किनभने म आफू माताजी हो। त्यसले गर्दा मेरो ठाउँमा म ठिक छु र आफ्नो ठाउँमा आफ्नो आफ्नो सबै हुन्छन्। रवि दाईको बारेमा उहाँले एक शब्द पनि नराम्रो बोल्नु भएन मेरो अगाडि चाहिँ। मैले तपाईँलाई माताजीको ठोकुवा गरेर भन्छु, मेरो अगाडि उहाँले बोल्नु भएन। तर उहाँले बोल्दाखेरि यसो विचार गर्दा उहाँले सबैलाई त्यस्तै त्यस्तै उहाँ कहाँबाट यो कुरा आयो भनेर म चाहिँ चकित परेँ, अचम्म पनि परेँ। ठिक छ, केही छैन। तर तपाईँलाई चाहिँ म के छ भने धेरैजनाले मैले रातो टिका लगाइदिने गर्छु दाजु होइन। अघि नै गर्मी भएर तपाईँको पुसियो, मैले रातो टिका लगाइदिएको थिएँ, उहाँले रातो टिका लगाइदिएर आशीर्वाद दिनु भन्नुभएको छ। तर मैले देख्दाखेरि उहाँ पागल पनि मैले सोचिनँ, पागल जस्तो पनि मैले देखिनँ। तर उहाँ सबैलाई सबै खाले एक किसिमको भनौँ न त्यस्तै कुरा उहाँले बोल्नु हुँदो रहेछ। भन्नुको अर्थ मसँग पनि धेरै कुरा मिलेन, त्यही कुरा हुन् होइन त दाइ, के कसो उहाँले भन्नुभयो। मैले धेरै कुरा भन्दै थिएँ, भन्न आँट्दै थिएँ माताजीलाई, खै यो कुरा चाहिँ तपाईँ र म त उस्तै उस्तै, म पनि धार्मिक हो नि भनेर भन्नुभयो। तर अलिक फरक, उहाँ राजनीतिक विश्लेषक, म एउटा भविष्यवाणी गर्ने, त्यसले गर्दा एउटा आशीर्वाद हो। त्यो पनि तपाईँ नजिकै दिदीबहिनी भएको नाताले हजुरको दिदीबहिनी यहीँ हुनुहुँदो रहेछ इन्टरभ्यूमा, त्यस कारणले पनि मलाई भेट्न भनेर उहाँ आउनुभयो। त्यसमा पनि कुनै कसैले उहाँलाई पठाएर पनि आउनुभयो। धेरै धेरै धन्यवाद दाजु होइन। के कुरा राख्न लाग्नुभएको थियो र तपाईँको बिहेबारीका कुरा पनि छँदैछन्, भविष्यवाणी पनि मैले गरिदिएँ। यो उमेरमा उहाँको बिहा नगरी बस्नुभएको रहेछ, त्यो पनि दुःख लाग्यो मलाई होइन दाइ। के बिहा गर्ने सोच छ?
पक्कै पनि माताजी लगायत सबैको यसमा पनि आशीर्वाद चाहिएको छ। घिमिरे डाँडाको एक्लै वरलाई साथ दिने, खास गरी यो भिर थाम्ने खालको एउटा पिपल सार्न आवश्यक छ। र जहाँसम्म मैले यहाँ किन आएँ भन्दा मैले लिएर हिँडेको विज्ञान, राजनीतिक विज्ञान, सामाजिक विज्ञान र माताजीले पाल्नुभएको आध्यात्म देवीथान, यो दुईटा चाहिँ सौता सौता होइन, यी आमा छोरी हुन्। जसरी यो साइनो छ, म माताजीका पाउमा एउटा आज्ञाकारी सेवकको रूपमा उपस्थित भएको हुँ र के अरे आफूलाई जन्माउने आमा सरहको नाता भारतमा पराईलाई पनि लाउने गरिन्छ, सिङ्गो नेपाल भारतवर्षमा त्यो नातो लाएर त्यसकै सत्यवादितामा केही आशीर्वाद चाहिएको र केही चाहिँ नि I am coming back to society, अहिले म समाजतिर फर्किरहेको छु। त्यस क्रममा चाहिँ नि एउटा जम्का भेट यहाँ जो भएको छ र मलाई अहिले चाहिँ नि एउटा फेसबुकको एउटा हिरोको जुङ्गा मैले खसालिदिएको र खास गरी मेरो एन्टी करेन्ट बोल्ने क्षमता छ। जता हावा चल्छ त्यतै उडेर जाने पत्कर म होइन, म कस्तै हावाहुरीमा पनि एक्लै अडिन सक्ने शक्तिशाली जस्तो क्षमता आफूमा पाउँछु र एन्टी करेन्ट बोल्न सक्ने, माथि चन्द्रमाको टल्किरहेको चन्द्रमामा पनि मेरो तिखा आँखाले दाग देखेको हुन्छ। अरू सबैले राम्रो भनेको पात्रमा पनि मैले कमी कमजोरी ल्याप्सहरू देखेको छु।
हजुर।
यसको अर्थ उनलाई सिद्ध्याउनु भनेको छैन, सपार्न भनेको छु मैले। अहिले चाहिँ मैले उठाएको 6 महिना अगाडि मैले उठाएको विषयमा सिङ्गो विद्वत जगत लागेको छ। ट्विटरतिरका मेरा 3 लाख फलोवरहरू म प्रति धन्य धन्य ऋणी भइरहेका छन्। तर फेसबुकका अलि चेतना खसेका कमजोर पँधेरातिरका के अरे कोक्रातिरका केटाकेटीहरू चाहिँ बढ्दा भड्केकोमा यिनीहरूलाई बिस्तारै फेरि थामथुम गर्न सकिने कुरामा मेरो आत्मविश्वास छ माताजी।
हजुर हजुर, होइन ठिक छ। अरूको आफ्नो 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 ठाउँमा छ सबै। कसैको बारेमा कसैले धज्जा उडाउनु, कसैको बारेमा कसैलाई कुरा काट्नु, कसैको बारेमा त्यो उस गर्नु, विरोध गर्नु जरुर पनि छैन। र यो फेसबुकको सञ्जालमा म पनि धेरै लगभग महिनौ दिन भयो होला, धेरै मान्छे, धेरै मेरा भक्तजनहरूले माताजी लाइभ लिनुहुन्न, के भयो तपाईँलाई, कस्तो छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। त्यसकारण पनि म लाइभमा बोल्ने जमर्को गर्दा गर्दै एकजना पत्रकारको पनि मलाई फोन आयो। उहाँले भन्नुभयो म माताजीकोमा छु भन्दा लौ न एउटा यसो लाइभ लिइदिनु होला भनेर भन्नुभयो। त्यो पनि त्यसमा चाहिँ तपाईँको आफ्नो ठाउँमा छ। धेरै मान्छेले तपाईँलाई गलत भने पनि ए हजुर मान्छे चिनेर व्यवहार गरेर मान्छे भेटेर बोल्नुपर्छ। समाजमा मिडियामा उहाँ बोल्नु हुँदो रहेछ, उहाँले लेख्नुभयो, धेरै कुरा लेख्नुहुन्छ, बोल्नुभयो। मैसँग त बोल्दा कति कुरा विरोधी लागे भने त अब हजुरहरूलाई त लाग्ला नै, तपाईँहरू टाढा हुनुहुन्छ, फेसबुक चलाउनु भएको छ, बाहिर हुनुहुन्छ, तपाईँलाई थाहा छैन।
सबिता माताको बारेमा पनि त लेख्ने गर्छन् असाध्यै मात्रामा। तपाईँहरूलाई फ्रीमा हेरिदियो, फ्रीमा सेवा दियो भने गुड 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 राइट माता भन्नुहुन्छ। गुड फ्रीमा कसले पनि काम गर्दैन, कोही पनि बाँच्न चाहँदैन पनि, फ्रीमा सक्दा पनि सक्दैन। जति कुरा गरे पनि जति कुरा गर्यो त्यति त्यो पहिरो हुन्छ भने जस्तै सबै मान्छेको आफ्नो आफ्नो पेसा हो। त्यसले गर्दा कसैको बारेमा कसैको उसमा त्यो सामाजिक सञ्जालमा कमेन्ट गरेर मनपरी छाडा कुरा चाहिँ नगरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र जिउँदो मान्छेलाई मरेको भन्ने कानुन हाम्रो नेपालमा पनि छैन, त्यस्तो पनि नबोलिदिनु होला। विभिन्न नाम चलेकादेखि लिएर गरिब दुखी निर्दोष सम्पूर्ण व्यक्तिहरूमा त्यस्तै नै मैले देखेको छु। तपाईँहरू त बुद्धि भएको मान्छेहरू हो, बुद्धिकै कुरा गरिदिनु भयो भने सफल हुन्छ जस्तो मलाई लाग्छ। पनि त्यस कारणले गर्दाखेरि मैले मान्छे जति पनि मान्छे भेट्छु, भक्तजन भेट्छु होइन, मानवहरू भेट्दाखेरि धेरै मानवहरूको प्राय जसो धेरैको दानवको जस्तो पनि व्यवहार देख्छु कहिलेकाहीँ। पछि गएर चाहिँ राम्रै भएका पनि हुनुहुन्छ। एक दिन मुकुन्द के भन्छन् तपाईँलाई, मुकुन्द प्रसाद घिमिरे कि मुकुन्द घिमिरे हो, उहाँ पनि एक दिन सच्चा व्यक्ति हुनुहुन्छ भन्ने लागेको छ।
घिमिरे
अहिले पनि सच्चा हुनुहुँदो रहेछ। म चाहिँ सकिनँ हजुर उहाँसँग कुरा गर्न। उहाँका त्यो एन्सरिङ, उहाँका पढेका, उहाँका त्यो नलेजहरू कहाँबाट उहाँ त्यसरी बोल्दै हुनुहुन्छ, म छक्क परेँ। उहाँले सबैलाई, मलाई पनि विरोध गर्नुभयो, अर्कोलाई पनि गर्नुभयो, अर्कोलाई पनि। उहाँसँग मेरो टक्कर कुरा मिलेन र म बोल्न छोडेर बसिरहेको थिएँ। एकजना पत्रकारको कुरा सुनेर मलाई ल्याउँ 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 बोलौँ न त, के फरक परिरह त, मेरो लागि सबै उत्तिकै हो भनेर मैले लाइभ दिएकी मात्रै हुँ। तर धेरैजना हुनुहुन्छ, रवि दाईको फलोवर्स हुनुहुन्छ, मेरा पनि हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई लाग्यो होला यस्तो उस्तो भनेर। मेरो लागि गुन्डा डन हत्यारा सबै बराबरी हो हजुर, मेरो लागि समान हो हजुर। रवि दाईको लागि पनि समानै भन्नुभएको छ भन्दै व्यक्तिगत रूपमा हिँडे जस्तो लाग्दैन। जनताहरूले नै गाली गलौज गरेका छन्, सबैले आफ्ना आफ्ना तर्क वितर्क दिएका छन्। ठिकै छ, तपाईँहरूको कुरा हो त्यो, मेरो कुरा होइन। म सबैलाई समानै देख्छु, मैले सबै मान्छे भेटेकै छु। त्यसले गर्दाखेरि धेरैजनाले यो मान्छे कहाँबाट आयो, मान्छे आकाशबाट कहिल्यै आउँदैन, इन्डियन पक्कै होइन, नेपाली हो, भोजपुरे हुनुहुँदो रहेछ हजुर। 3-4 घन्टा उहाँ होल्डमै बस्नुभयो। उहाँ धेरैजनासँग बोल्दै हुनुहुन्थ्यो, उहाँको फोन अत्याचार आउँदै थियो। उहाँ भन्दै हुनुहुन्थ्यो एकजना युट्युबमा आउने माताजीकोमा म आएको छु, सबिता माता चिनेको छ पनि भन्दै हुनुहुन्थ्यो। म हेर्दै थिएँ, मभन्दा धेरै बिजी व्यक्ति हुनुहुँदो रहेछ भनेर। अनि मैले लास्टमा अब बोल्दै गयो, बोल्दै गरेपछि धेरै कुरा उहाँको मलाई कस्तो कस्तो लाग्यो। त्यस कारणले उहाँमा अलिकति उहाँलाई त्यो मान्छे हुन्छ नि मानव के, विरोध गर्ने पनि मानव जन्मिनुपर्छ अरे क्या हजुर। खाएको खाइ पनि गर्नु हुँदैन अरे, कहिलेकाहीँ भयो नि म अगाएँ पनि भन्नुपर्छ अरे। उहाँका कुरा त मैले धेरै कुरा मैले जान्न चाहेको पनि छैन र चाहिनँ पनि। उहाँको भविष्यवाणी गरेँ त्यति हो। उहाँ दुःख।
माताजीको मद्दतमा म फेरि आफ्नो दाबी गर्न चाहन्छु। अब बेलायतबाट यस स्कटनेपाल.कमका सम्पादक एडिटर इन चिफ टिका अधिकारी हुनुहुन्छ। यो तीन तले संसार लाग्छ मलाई। फेसबुकका भुइँतलामा चिच्याउने, रुने, धैर्य गर्ने दुखी मान्छेहरू हुन्। यसरी हामी माझ तलामा बोलिरहेका छौँ र यसलाई सबैलाई कमान्ड कन्ट्रोल गर्ने कम्प्युटरको जमानामा यसका सम्पादक आदरणीय टिका अधिकारी बेलायतमा हुनुहुन्छ। सामाजिक सञ्जाल भएको नाताले हामी काश्यप गोत्री हुनाले पनि उहाँले भावनात्मक हिसाबले मलाई माया गर्नुभएको होला। त्यस हिसाबले भुइँतलामा चिच्याएर धुरीमा प्रभाव पार्न सकिँदैन। धुरीका सम्पादकले जे कार्यक्रम बनाउनुहुन्छ तलकाहरूले त्यो स्वीकार्नु बाध्यता हो। र खास गरी मैले कतै एउटा बहादुरी देखाएको त्यो स्थापित हुने क्रममा अहिले चाहिँ हारेका हरुवा वर्गहरूले मलाई चाहिँ तथानाम अतिवादी कुराहरू कतै रिप कतै रेप भनिरहेकोमा माताजीको चरणमा म आज पर्दा यहाँ सान्त्वना पाएको छु। माताजीको आशीर्वाद लागोस्।
अनि माताजीलाई भेटेर कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो?
पक्कै पनि अब हाम्रो नेपाल भारतको समाज चाहिँ नि पञ्चकन्या कन्या केटीहरू सबै घर घरका छोरीहरूलाई देवी मान्ने, खुट्टामा पर्ने हाम्रो समाज हो। त्यसमा पनि आध्यात्मलाई नि साधना बनाएर केही भविष्यवाणी पुऱ्याएर दुनियाँको प्रशंसा कमाउनु भयो कि हामीले काम गर्ने फेसबुक, ट्विटर, कम्प्युटर जगतमा चाहिने भाइरल गर्लको रूपमा छाउनु भयो कि मैले त आध्यात्मिक साइनो माताजी लगाएकै छु, उहाँले फेरि सामाजिक साइनो लगाइकन म 40 वर्षको परिपक्व मान्छेलाई दाईसम्म भन्नुभएकोमा यो फलेको हाँगो नुहेको जस्तो मलाई लागेको छ। समाजको एउटा चाहिने भिटामिन धर्मलाई पनि भिटामिन मानिन्छ। हुन त भुत्ले बुढा कार्ल मार्क्सले जर्मनीबाट धर्मलाई अफिम जस्तो मादक छ, शक्तिशाली छ, त्यसले लट्याउँछ भनेर गएका हुन्। तर हाम्रो नेपाल भारतको व्याख्याले धर्मलाई चाहिँ भिटामिन are religion भन्दा हुन्छ। हिम्मत हारेका मान्छेहरू विश्वास कमाउन यसरी माताजीकामा बाबाहरूकोमा धाउँछन्। हाम्रो चाहिँ नि जिउँदा भगवानहरू मानिने यो हिन्दू राज्य हो। व्यवहार त अहिले पनि छ, संविधान त स्वीकार गर्न बाँकी भएकोले।
दाजु, अनि एउटा कुरो, तपाईँले बिचबिचमा भारतको कुरा गर्दै हुनुहुन्छ नि, भारत इन्डियाको बारेमा किन गर्नुभयो? इन्डियासँग त्यस्तो के छ, भारतका खै के भनेर भन्दै हुनुहुन्थ्यो नि बिचबिचमा।
होइन, हामी त
धेरैजनाले पनि भन्दै हुन्छ कि भारतको हो तपाईँ भनेर पनि कुरा गर्दैछ नि त। त्यो त होइन, भारतको त भोजपुरको पनि भन्दै हुनुहुन्छ।
म नेपाल मात्रै भनेर आफूलाई एकदम कमजोर साँगुरो कैदमा राख्न चाहन्न। एउटा हिन्दू राज्यको अफिसियल बाहुन हुनुको नातामा सिङ्गो भारतमा पुजिने माताजी आदरणीय सबिता माताजीका निकटमा आइपुगेको नातामा हाम्रो सिङ्गो बजार चाहिँ भारत पनि हो। त्यहाँका 1 अर्ब मान्छेले पनि हामीलाई हेरिरहेका हुन्छन्, ध्यान दिइरहेका हुन्छन्, पुजिरहेका हुन्छन्। त्यहाँका करोडौँ महिलाहरू सुत्केरी हुने बेलामा डोरीमा झुन्डिएर सिङ्गा नेपाली जनता भगवानहरू मलाई सुत्केरी हुने बल देऊ भनेर चाहिँ हामीलाई भगवान पुकार गरिरहेका हुन्छन्। हाम्रा चाहिँ खोला दक्षिण बग्छन्, हाम्रा चाहिँ हावा हिन्दुस्तानी हावा धर्म उँधोबाट आउँछ।
छोटो कुरा, मेरो पनि भक्तजन कुर्नु भएको छ, मलाई छोटो कुरा म पत्रकारको कुरालाई पनि स्वीकारेर थोरै बोलिदिनु न, लम्बाइ त कि पत्रकारै हुनु पर्यो म होइन त के कसो दाजु? अब एउटा कुरा दाई भएको दाई हुनुहुन्छ उमेरले, म श्रद्धा सबैलाई समान दृष्टि सोध्छु। भक्तजन आएर होल्डमा माताजी लौन छिटो गर्नु पऱ्यो पनि भन्दै हुनुहुन्छ। त्यस कारणले धेरैजना भक्तजनले हेरी पनि सक्नुभयो। आज उहाँ आउनुभयो, तपाईँलाई मलाई भेटेर साँच्चीकै कस्तो लाग्यो ल भन्नुहोस् त, के लाग्यो? थोरै मात्रामा एक शब्दमा मात्रै बोलिदिनुहोस्, अरूको कुरा सकियो, अरूसँग पत्रकारसँग बोल्ने हो बोलिहाल्नुहुन्छ तपाईँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।